सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई नमस्कार। फेरि पनि आइसकेको छु युट्युब च्यानल दुर्गा वान रोडमा। हजुरहरूलाई सम्पूर्णलाई स्वागत छ। आज चाहिँ ऋषि धमला दाईको बुढीले के बोल्दै हुनुहुन्छ एकैछिन हजुरहरूले पुरा भिडियो हेर्नुहोला र उहाँले पार्टी खोलिसकेपछि के बोल्दै हुनुहुन्छ त, सहकारी पीडितलाई चाहिँ अब कारबाही हुनुपर्छ भनेर बोल्दै हुनुहुन्छ। एकैछिन हजुरहरूले सबैजनाले यो भिडियो हेर्नुहोस् है त, एकैछिन हेर्नु।
कारबाही हुनुपर्छ, पीडितलाई कारबाही हुनुपर्छ, सहकारी पीडितलाई कारबाही हुनुपर्छ,
पीडितलाई कारबाही हुनुपर्छ, सहकारी पीडितलाई कारबाही हुनुपर्छ।
पीडितलाई कारबाही हुनुपर्छ, सहकारी पीडितलाई।
हेर्नुहोस् साथीहरू, अब नेपालमा त खत्रै परिवर्तन भइसकेछ। अब सहकारी पीडितलाई नै अब कारबाही हुनुपर्छ भनेर चाहिँ अब भाषण गरिराख्नु भएको छ होइन। अब तपाईँहरू के भन्न चाहनुहुन्छ यो भिडियो हेरेर पुरा हेर्नुहोला र के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला। उहाँले चाहिँ अब आज काजु बदाम खान बिर्सिनु भयो कि अब ऋषि धमला दाईले अब खुवाउन बिर्सिनु भयो कि अब के बोले भन्ने कुरा बिर्सिनु भए जस्तो छ। दिमाग तेज गराउनको लागि त अब काजु बदामै खानुपर्ने हुन्छ। अब काजु बदाम चाहिँ अब ऋषि धमला दाईले चाहिँ अब खुवाउनलाई बिर्सिनु भए जस्तो छ आज। अब अलिकति यसो केही इज्जत कमाउनु भएको थियो ऋषि धमला दाईले, त्यो पनि सकियो। ल पक्कै पनि उहाँलाई आज चाहिँ अब बदाम काजु खुवाउन बिर्सिनु भएछ ऋषि धमला दाजु, मजाले खुवाउनु होला र फेरि बोली सुधार्न लाउनु होला। पार्टी खोलिसकेपछि त्यो कस्तो जुन हजुर उहाँले डान्स गर्नुभएको थियो त्यस्तो होइन कि पार्टी खोलिसकेपछि जनतालाई कसैले उल्लु नबनाउनु होला कसैले पनि। र पार्टी खोलिसकेपछि के गरी बोल्ने कसरी बोल्ने भन्ने कुरा बुझ्न जरुरी छ र बुझ्नु होला सबैजनाले। पार्टी जति पनि खोल्नु भएको छ, अब अहिले पार्टी खोलेका मान्छेले बोलेको सुन्दाखेरि म अचम्म लागेर आउँछ। अब पहिला कति राम्रो बोल्ने मान्छेहरू अहिले अब उनीहरू नै बोल्न नजान्ने, अनि मान्छेबाट सबैबाट गल्ती हुन्छ, सधैँ गल्ती गरेर पनि भएन नि त। उहाँले त 3-4 चोटि पो गरिसक्नुभयो त हौ, यस्तो के हो के यो? र दिमाग तेज गराउनको लागि चाहिँ बदामै खानुपर्छ, बदाम र काजु। अब काजु किन्ने पैसा छैन भने चाहिँ अब यसो नेपाली जनताले किनिदिन्छन्, होइन भने अब सम्पर्क गर्नुहोस् हामीसँग, हामी पठाइदिन्छौँ होइन। अब यो बोल्दा पनि लाजमर्दो गरेर चाहिँ नबोल्नु होला भन्न चाहन्छु है। कि कसो हो हजुरहरूले भन्नु होला है त कमेन्ट मार्फत। मलाई त त्यति बोल्न पनि आउँदैन, अब बोल्यो भने फेरि अब धेरै हुन्छ, धेरै बोलिए जस्तो लाग्छ। त्यही भएर हजुरहरूलाई के कसो लाग्छ कमेन्ट गर्नुहोला र उहाँलाई के भन्न चाहनुहुन्छ कमेन्ट मार्फत भन्न सक्नुहुनेछ होइन। मलाई चाहिँ एकदमै यो सहकारी पीडितलाई नै अब कारबाही गरिसकेपछि जुन सहकारी खाएर बस्ने चाहिँ अब खुल्ला रूपमा हिँड्न पायो नि त। सहकारी पीडितलाई नै अब कारबाही भइसकेपछि त त्यो जुन खाने मान्छे त फ्री हिँड्ने भइगयो नि, कहाँ कहाँ कसले खाएको छ। अनि अब एउटा सहकारी गर्ने मान्छेलाई चाहिँ अब पक्रिन सकेको छैन, अनि निर्दोष मान्छेलाई कसैलाई जेलमा राखेको छ, कसैलाई अब छाडा छोडेको छ। के गर्ने अब यस्तै छ।
हाम्रो नेपालको कानुन दैवले पनि नजानुन् भन्थे, त्यस्तै हो, कसैले पनि अब जान्दैनन्।